दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। आज असार 21 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम भए, राजनीतिक घटनाक्रम, व्यथिति, बेसङ्गति, बाढी पहिरो अन्य विभिन्न समाचार छन्। नेपाल इतिहास रच्ने अन्तिम क्षणमा गोल मेसिन साम्बाको के छ अवस्था, यसबारेमा विशेष जानकारी। मन्त्रीमाथि एक्सनले सत्तामा रियाक्सन, नाउपा सरकारबाट बाहिरियो, अन्य दलको के छ तयारी, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुटुक्क भागे, जनताको पैसाले भ्रमण जवाब दिन भने मन लागेन। स्वास्थ्य बिमामा मन्त्रालयको ब्रिफिङ, डेङ्गी र कोभिडमा नयाँ योजना, मन्त्रीमाथि एक्सनले सत्तारूढ गठबन्धन ढल्ने संकेत, यस्तो छ भित्रभित्रै रणनीति। नेकपा एमाले सङ्कटै सङ्कटमा फसेको छ, भविष्य के हुने हो? एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। काङ्ग्रेसमा बवण्डरको खतरा, नेताहरू नै एकअर्का विरुद्ध भिड्दै, जसले गर्दा काङ्ग्रेसभित्र विभाजनको संकेत। कुलमान घिसिङदेखि बालेन शाह लगायतले पार्टी खोल्ने चर्चा। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनले तात्यो माहौल। सागर ढकालदेखि कुलमान घिसिङलाई अगाडि सार्ने रासोपा र माओवादीको तयारी। कसले मार्न त बाजी, कसको होला रूपन्देही क्षेत्र नम्बर 3 मा जित, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरोज गुरागाई बीचको विवादले अहिलेसम्म महानगरले ल्याउन सकेन बजेट, बालेनमाथि लाग्न थाल्यो यस्ता गम्भीर आरोप। अख्तियार दुरुपयोग अनुसन्धानमा उनीमाथि 50 लाख भ्रष्टाचार गरेको गम्भीर आरोप, यसबारेमा पनि विशेष अपडेट छ आजको समाचारमा। रवि लामिछाने प्रकरणबारे विशेष अपडेट। बालिकाहरूलाई नाबालिकालाई प्रयोग गरेर हस्ताक्षर अभियान चलाएको रासोपामाथि आरोप। ब्याङ्क डिटेल्ससम्म फेरि ठग गर्नको लागि रासोपाले हस्ताक्षर चलाएको गम्भीर आरोप लागेको छ। के हो त वास्तविकता, यसबारेमा पनि जानकारी दिनेछौँ। बाढी पहिरोको उच्च जोखिम छ दर्शक महानुभाव। त्यसैगरी अबदेखि कुनै पनि सरकारी कर्मचारीहरूले जागिर खानेमा अब उनीहरूलाई पेन्सन भत्ता नमिल्ने भएको छ। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणबाट नेपाल फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी भएर फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको साक्षात्कारलाई छल्दै बाहिरिएका छन्। अन्य समयमा खुलेर जवाब फर्काउने ओलीले यसपटक भने विमानस्थलमा प्रश्नको सामना गर्न किन चाहेनन् त चासोको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सेभियामा यही असार 16 गतेदेखि 19 गतेसम्म आयोजना भएको संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन शुक्रबार नेपाल फर्किएका हुन्। स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका आफ्ना समकक्षी तथा राष्ट्र प्रमुखसँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले स्पेनका नरेश फिलिप द्वितीयसँग शिष्टाचार भेटवार्ता तथा समकक्षी चान्जेसँग पनि भेटवार्ता गरे। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले सरकार प्रमुख, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यावसायिक नागरिक समाज तथा राष्ट्रसङ्घीय निकायका प्रतिनिधिसँग पनि भेटवार्ता गरेका थिए भने युरोपमा रहेका नेपाली समुदायसँग पनि भेटवार्ता गरेका थिए। त्यो भेटमा केपी शर्मा ओलीले नेपालमा लगानी गर्न समेत अपिल गरेका छन्। स्पेनबाट फर्किएका प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डे र मुख्य सचिव एकनारायण अर्यालले लगायतले स्वागत गरेका थिए। स्पेनबाट फर्किएका ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले समेत कुरिरहेका थिए, तर ओली मिडिया कक्षतर्फ नगई सिधै बालुवाटारतर्फ हानिए। प्रधानमन्त्री ओली International Conference on Finance for Development of United Nations FFD 4 का लागि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो चान्चेजसँगको मैत्रीपूर्ण निमन्त्रणमा यही असोज 14 गते त्यसतर्फ गएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा के के गरे, स्पेन भ्रमण मुलुकका लागि कति फलदायी भयो, यसबाट नेपालले लिने लाभका आधारमा कस्तो रह्यो, तमाम प्रश्नको सार्वजनिक जवाब दिनुपर्नेमा ओली तर्किएका छन्। विमानस्थलको मिडिया कक्षमा नगई ओली बालुवाटार हानिएपछि त्यहाँ परराष्ट्र सचिव अमृत राईले ब्रिफिङ गरेका थिए। राईले सुनाएका विषयमा कर्मचारी स्तरबाट आए पनि त्यसमा उठ्न सक्ने प्रश्नहरूको सामना ओलीले गर्नुपर्ने थियो, तर उनी विमानस्थलबाटै भागे। नेपाली जनताको श्रम पसिनाको मेहनतबाट उठेको रकमबाट स्पेन गएका ओलीले सार्वजनिक प्रश्नको जवाब दिनुपर्ने दायित्व समेत पूरा नगरी सुटुक्क बालुवाटार पुगेपछि यसबारे अनेक टिप्पणी हुन थालेका छन्। मुलुकको लोकतान्त्रिक व्यवस्थालाई सबल बनाउन सधैँ पहलेदार बनिरहेका पत्रकारहरूलाई अपमानको शैली देखाएर ओलीले यसरी सुटुक्क निस्कनुका केही कारण यस्ता छन्। नम्बर 1, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले नेतृत्वको दौडमा तीव्र गतिमा हुनु। नम्बर 2, आफू नेतृत्वको सरकारमा रहेका साना दलहरूले समर्थन फिर्ताको निर्णय लिनलाई स्वदेश फिर्ताको मौका कुर्नु। नम्बर 3, संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित संघीय निजामती विधेयकमा अनधिकृत छेडखानी हुनु। नम्बर 4, राजनीतिक रूपमा प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा कलाकारदेखि धेरैको सक्रिय उपस्थिति हुनु। नम्बर 5, एमाले माथिका सार्वजनिक प्रश्न र पार्टी सञ्चालनमा देखिएका स्पष्ट गुट र दुई लाइन सङ्घर्षका रेखाहरू प्रष्ट हुँदै जानु। यस्ता कारण ओलीले प्रश्नको सामना गर्नुको सट्टा सुटुक्क बाहिरिएको चर्चा चलेको छ। तर ओलीलाई सबैभन्दा पेचिलो प्रश्न भने विद्यादेवी भण्डारीको सक्रिय राजनीति र संघीय निजामती विधेयकको अनधिकृत छेडखानी नै रहेको बताउने गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा अनेकौं लफडा देखा परेका छन्। सोमबारबाट जारी बैठकमा केन्द्रीय सदस्यहरूले एकअर्का बीच नै घोषपेच जारी राखेका छन्। पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य मोहन बस्नेत आफ्नो धारणा राख्ने क्रममा महामन्त्री गगन कुमार थापा विरुद्ध उग्र रूपमा खनिएका छन्। उनले टेरामक्स प्रकरणमा आफू विरुद्ध नै गगन कुमार थापा खुलेर लागेको गम्भीर आरोप लगाएका हुन्। नेता महेश बस्नेतले गगन थापा विरुद्ध लागेकै कारण अख्तियारले आफूलाई नियन्त्रणमा लिएको आरोप लगाएका छन्। ढिलो चाँडो सबैको समय आउने भन्दै उनले गगन पनि सङ्लो नरहने चेतावनी समेत दिएका छन्। त्यस्तैमा महामन्त्री गगन थापाले पनि केन्द्रीय समिति बैठकमै मोहन बस्नेतले लगाएका गम्भीर आरोपको खण्डन गरेका छन्। आफूमाथि लगाइएको आरोपलाई उनले गम्भीर, अराजनीतिक, अशिष्ट र अमर्यादित भएको भनेका छन्। यहाँसम्म कि उनले मोहन बस्नेतलाई फोहोरको संज्ञा दिँदै फोहोरलाई चलाए आफू पनि फोहोरी भइने टिप्पणी गरेका छन्। नेता शेखर कोइरालाले सत्ता गठबन्धन र पार्टी नेतृत्वमाथि कडा आलोचना गर्दै सरकारको औचित्यमाथि प्रश्न उठाएका छन्। उनले केन्द्रीय समिति बैठकमै नेकपा एमालेसँग गठबन्धन गर्नुको कारण र गठबन्धन हुँदा कांग्रेसले किन सत्ताको नेतृत्व दावी नगरेको भन्ने प्रश्नको जवाब नेतृत्वले दिनुपर्ने माग गरेका छन्। शेखर कोइराला र अर्का नेता विनोद चौधरीको पनि बैठकमा लफडा परेको छ। त्यस्तै केन्द्रीय समिति बैठकमा नेताहरूले सत्ता गठबन्धनको काम कारबाही र कांग्रेसको भूमिकाका विषयमा पनि प्रश्न उठाएका छन्। धेरैजसो नेताहरूले नेकपा एमालेसँग गठबन्धन हुँदाका बखत भएको सात बुँदे समझदारी परिपालना नभएको प्रति असन्तुष्ट जनाएका छन्। कांग्रेसको आन्तरिक बैठकमा सरकारमा पार्टीको भूमिका प्रभावकारी नभएको र सम्झौता परिपालना नभएको विषयमा गहन छलफल भएको बताएको छ। त्यस्तै नेताहरूको विभिन्न सवालमा मुद्दा एकअर्का विरुद्ध खनिएका छन्। यसले पार्टी र सत्तामै विचलन ल्याउने खतरा समेत देखिएको छ। त्यसैगरी कांग्रेसबाटै सरकारमा प्रतिनिधित्व गरिरहेका रमेश लेखक अहिले गृहमन्त्री छन्, तर उनी हाल भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेका छन्। त्यस्तैमा उनले पार्टीको बैठकमा वर्तमान सत्ता गठबन्धनको विकल्प खोजिन नहुने धारणा राखेका छन्। उनले बैठकमा स्पष्ट रूपमै धारणा राखेर यदि नेकपा एमालेसँगको गठबन्धनको विकल्प खोजिए नेपाली कांग्रेसले ठूलो क्षति बेहोर्नुपर्ने उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोपमा विपक्षीले संसद अवरोध नै गर्दै आइरहेको छ। अझै पनि विपक्षी दल र रासोपा र राप्रपाले गृहमन्त्रीको राजीनामा र अनुसन्धानको माग गरिराखेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने दुई बुँदे सहमति गरेर गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको स्थिति देखिएको छ। यस्तैमा पार्टीको बैठकमा धारणा राखेका गृहमन्त्री रमेश लेखकले भने नेकपा एमालेसँगको गठबन्धन तोडिए पार्टीले ठूलो क्षति बेहोर्नुपर्ने भन्दै त्रासपूर्ण अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब कुन क्षेत्रमा रहेर मुलुकलाई योगदान दिन सकिन्छ भनेर आफू छलफलमा रहेको बताउँदै त्यो क्षेत्र राजनीति पनि हुन सक्ने बताएका छन्। मध्यपूर्व मुलुकहरूको भ्रमणमा जानु अघि उनले मुलुकमा थुप्रै राजनीतिक परिवर्तनहरू भए पनि जनतामा आत्मविश्वास जगाउन नसकेकाले जनतामा निराश बढ्दै गएको बताएका छन्। विद्युत प्राधिकरणबाट बाहिर आएपछि आफू पनि सर्वसाधारण नागरिक सरह भएको बताउँदै उनले आगामी दिनमा कुन क्षेत्रमा रहेर मुलुकलाई योगदान दिने भन्ने बारेमा छलफलमा रहेकाले त्यो क्षेत्र राजनीति पनि हुन सक्ने बताएका छन्। जनताका समस्या समाधान गर्न हाम्रो लिडरसिप जरुरी छ। देशको समग्र अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा गर्दा त्यो क्षेत्र राजनीति पनि हुन सक्छ, तर कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्दैछौँ, घिसिङले भनेका छन्। रूपन्देही क्षेत्रमा 3 मा हुन लागेको उपनिर्वाचनको लागि माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने चर्चाका बीच उनले आफू राजनीतिमा आउन सक्ने सम्भावना रहेको स्वीकार गरेका हुन्। विकास र समृद्धिलाई हामीले फोकस दिएर अगाडि बढ्नुपर्छ। मुलुकमा आर्थिक क्रान्ति गर्नका लागि धेरै समय लाग्दैन। हामीसँग प्राकृतिक स्रोत छ, जनशक्ति छ, सबै चिज छ। त्यसकारण देशमा ठूलो परिवर्तन 5 देखि 10 वर्षभित्र हुन सक्छ। त्यो भनेको नेतृत्वप्रतिको विश्वास हो। देशको नेतृत्वले राम्रो गर्छ, प्रष्ट रूपले काम अगाडि बढाएर जनतामा विश्वास दिलाउन मात्रै सके पनि धेरै कुरा परिवर्तन हुन सक्छ। यसको अर्थ आफूले मुलुकमा सबै लिडरसिप नराम्रा छन् भन्न, कसैले पनि काम गरेको छैन भन्न खोजेको नभई राजनीति र सामाजिक परिवर्तन धेरै भए पनि नेपालमा आर्थिक रूपान्तरण हुन सकेन भन्न खोजेको उनले बताएका छन्। त्यसका लागि विकास गर्न सक्ने नेतृत्व आवश्यक भएको र सोही डेडिकेसन सहित विकास निर्माणमा जानुपर्ने र द्रुत गतिमा विकास कसरी गर्ने भन्नेतिर सबैजना लाग्नुपर्नेमा घिसिङले धारणा व्यक्त गरेका छन्। राजनीति परिवर्तन भन्दा पनि देशको अर्थतन्त्र रूपान्तरण कसरी गर्न सकिन्छ भन्नेतर्फ अगाडि बढ्नुपर्नेमा घिसिङले जोड दिएका छन्। त्यस्ता कुरामा ध्यान दिएर सुशासन कुराहरूमा प्रभावकारी काम गर्न सकेमा परिवर्तन हुन धेरै समय नलाग्ने घिसिङको दावी छ। मैले 30 वर्षसम्म जुन डेलिभरी दिएर एउटा ठाउँमा पुगेँ, सोही क्रममा लोड सेडिङ अन्त्य मात्र होइन, घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा ल्याउनेदेखि देशभर विद्युतीकरण गर्ने काम गरियो। त्यति मात्रै नभएर भारतदेखि बङ्गलादेशसम्म विद्युत निर्यात भयो। गर्दाखेरि हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो। यो एउटा क्षेत्रको सफलता हो। कमजोर सुशासन, गरिबी, सामाजिक विभेद अन्त्य लगायत सबै कुराहरू सामाजिक र आर्थिक रूपान्तरणसँग जोडिएको बताउँदै उनले एउटा क्षेत्रमा राम्रो मात्रै राम्रो भएर नहुनेमा सही मान्छे सही ठाउँमा बसेर टप टु बटन सबै निकायमा सही मान्छे हुनु जरुरी रहेको तर्क गरेका छन्। त्यसकारण मेरिटोक्रेसीको विषयलाई एकदमै गम्भीर रूपमा हेर्नुपर्नेमा घिसिङले जोड दिएका छन्। हाम्रा मान्छे होइन, राम्रा मान्छेलाई प्राथमिकता दिनुपर्छ, किन हामीले जनतामा आत्मविश्वास जगाउन सकेनौँ, त्यसकारण निराशा बढ्दो छ। यी सबै कुराहरूलाई सम्बोधन गर्न राम्रो मान्छेको लिडरसिप जरुरी छ। देशको समग्र अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा गर्दा त्यो क्षेत्र राजनीति पनि हुन सक्छ, तर कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ। यद्यपि अहिलेसम्म कसैसँग राजनीतिमा जाने विषयमा आफूले छलफल चाहिँ नचलाएको घिसिङले दावी गरेका छन्। म पनि अब त सर्वसाधारण जनताको भएको नाताले सबै किसिमका व्यक्ति, विज्ञ, नेतासँग छलफल गरिरहेको छु। हिजोको दिनमा जनताले जसरी माया, प्रेम र विश्वास दिनुभयो त्यही नै माया ऊर्जा हो, घिसिङले भने। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले रासोपाका सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको बताएका हुन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्छ, समाजमा गलत सन्देश दिन्छ, उनले थप भनेका छन्। अझ खेदजनक त के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफूलाई सुधारक भन्न लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध हो। कानुनको शासन र बाल अधिकारको संरक्षण सधैँ पहिलो प्राथमिकतामा रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुन नसक्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई झुटा मुद्दामा फसाएको भन्दै देशभर हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। विभिन्न क्षेत्रमा उपलब्ध प्रतिष्ठित व्यक्तिलाई हस्ताक्षर गर्न बोलाउने र क्यामेरामा जथाभावी बोल्न लगाउने अभियानमा उनीहरू लागेका छन्। रविका पक्षमा बोल्नेहरूलाई अरूको मान प्रतिष्ठा र इज्जतको कुनै मतलब नै छैन। न्यायालयको आस्था, छवि, गरिमा र संवेदनशीलताको पनि कुनै वास्ता छैन। जति क्षुद्र र अश्लील भाषामा अरूलाई गाली गर्न सक्यो त्यति बढी क्रान्तिकारी रासोपा भइन्छ भन्ने भाष्य निर्माण गरिन थालिएको छ। प्रकारान्तरले रासोपाले न्यायालय र न्यायकर्मीहरूमाथि एकपछि अर्को गरी चिडाउने र उत्तेजित पार्ने काम गरिरहेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पनि रवि उच्च र सर्वोच्च अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका हुन्। तर रासोपा भने रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै न्यायका लागि बृहत अभियान सञ्चालन गरिरहेको छ। पार्टीको केन्द्रीय तहबाटै निर्णय गरेर सञ्चालन गरिएको यो अभियानले देखाउने सम्भावित परिदृश्य निकै गम्भीर र भयानक देखिन्छ। गत जेठ 19 गते पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले गरेको निर्णय सार्वजनिक गर्दै कार्यवाहक प्रवक्ता मनिष शाहले भनेका थिए, पार्टी सभापति रवि लामिछानेलाई षड्यन्त्रपूर्वक राज्य संयन्त्र र कानुनलाई अस्त्रीकरण गर्दै लगाइएको प्रतिशोधपूर्ण झुट्टा मुद्दाको पछिल्लो अवस्थाका सम्बन्धमा पार्टी सचिवालय बैठकमा छलफल भयो। सहकारी बचतकर्ताको करोडौं अरबौं रकम अपचलमा संलग्न सहकारी सञ्चालक व्यवस्थापकहरू 10-20 लाख धरोटी बुझाएर एकै दिन पनि प्रहरी हिरासत समेत नबसी अदालतबाट रिहा हुने, तर सहकारी रकम अपचलनमा कहीँ कतै संलग्नता नभएका र संसदीय छानबिन समितिले समेत सहकारीबाट रकम अपचलन गर्नमा संलग्नता देखिएन भनी स्पष्ट किटान गरेका रवि लामिछानेलाई फसाउने नियतले सरकारले लगाइएको झुटा मुद्दा विरुद्ध प्रतिशोध विरुद्ध न्यायका लागि वृहत अभियान अन्तर्गत हस्ताक्षर अभियानलाई व्यापक बनाउने यस निर्णयपछि रासोपामाथि उठेको मुख्य प्रश्न हो। अदालतमा विचाराधीन मुद्दा विषयमा र अदालतले निर्णय गरेर थुनामा पठाएको विषयमा हस्ताक्षर अभियान चलाएर न्याय मिल्छ, यसो गर्न पाइन्छ, सुहाउँछ हो? रवि लामिछाने अहिले राजनीतिक व्यक्ति हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछानेको व्यक्तित्वको जगमा उभिएको छ। रविले यो पार्टी जन्माए। रविकै छविले देशभरबाट 11 लाख मत रासोपाले जन्मिन साथ पायो। संसदमा 21 सिट ल्याएर चौथो ठूलो शक्ति बन्यो। प्रचण्ड जस्ता नोबेल शान्ति पुरस्कार दावी गर्ने नेताको चितवनबाट भागाभाग चल्यो। पृष्ठ भागबाट सधैँ शासन सत्तामा हालीमोहाली गरिरहेकै आर्जु राणालाई आफ्ना श्रीमानको भागमा परेको प्रधानमन्त्रीको पद नै केपी ओलीको पाउमा चढाएर आफू परराष्ट्र मन्त्रीको बर्कोभित्र सुरक्षित बस्नुपर्ने अवस्थामा पुर्यायो। यो अवस्था यद्यपि कायम छ, तर रवि अहिले संसदमा छैनन्। उनी भैरवा कारागारमा छन्। उनीप्रति नागरिक आकर्षण कति पनि घटेको छैन, बरु थप सहानुभूति बढ्दै गएको छ। यसको लाभ रासोपामा रहेर विभिन्न पद ओगटिरहेकाहरूले लिइरहेका छन्। उनीहरूका लागि रवि जति धेरै थुनियो उति नै फाइदा हुने देखिएको छ। उनीहरू रविलाई एउटा रहस्य बनाएर बेच्न चाहन्छन्। जसरी माओवादीले प्रचण्डलाई एउटा रहस्य बनाएर सशस्त्र सङ्घर्ष सञ्चालन गरेको थियो, रविलाई यथार्थ भौतिक र लैङ्गिक बन्द नदिएर आफ्नो राजनीतिक व्यवसाय विस्तार गर्नेहरूमा म्यान पावर व्यवसायी डिपी अर्यालदेखि अर्थशास्त्री डा स्वर्णिम वाग्लेसम्म लागि परेका छन्। अझ रवि जोडिएको प्रत्येक व्यवसाय र लोक कल्याणका पहललाई गोर्खा धन्दा बनाएर उनलाई जेलसम्म पुर्याउन मास्टर माइन्डको भूमिका खेलेका विपिन आचार्यका निम्ति त अहिले रासोपाले बढाउँदै लगेको प्रभाव क्षेत्र नयाँ कमाउ धन्दाको साम्राज्य बन्न पुगेको छ। रवि गोर्खा मिडियामा जाँदा भएका प्रत्येक अस्वाभाविक खर्चसँग विपिन जोडिएका छन्। डिपी श्रम मन्त्री बन्दा श्रमदान लगायतका परियोजनामा विपिनले कसरी नाफाखोरी गरे भन्ने कुरा पत्रकार पृष्ठभूमिमा रासोपाका प्रत्येक सदस्यलाई थाहा छ। अब रविको थुना बसाइलाई पनि उनीहरू एकातिर आर्थिक सङ्कलनको माध्यम बनाउँदैछन् भने अर्कोतर्फ रविलाई थप विवादित बनाएर जेलभित्रको बसाई लम्ब्याउन पृष्ठभूमि तयार पार्दैछन्। न्यायालयलाई जति धेरै चिडाउन सक्यो उनीहरूको धन्दा त्यति नै फस्टाउनेवाला छ। पार्टीभित्रका मान्छेहरू उनलाई बाहिर आउने वातावरण नै बन्न नदिएर उनको नाममा आफ्नो दुनो सोझाउने षड्यन्त्रमा लागेको कुरा रविले कति बुझेका छन् छैनन्, यो कुरा भने रासोपाका नेतृत्वहरूले बुझ्न जरुरी छ। रविलाई भित्र सडाउने गरी रासोपा भित्रै चलखेल सुरु भएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भित्र गएसँगै अब सभापतिको बन्ने भन्ने चर्चा समेत चुलिन थालेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि अझै बजेट सार्वजनिक गर्न सकेको छैन। महानगर प्रमुख मेयर बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अस्वीकार गर्दा बजेटको प्रक्रिया सुरु भएको छैन। मेयरको संयोजकत्वमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक समेत अहिलेसम्म बसेको छैन। मेयर बालेनले एकपटक बोलाउन तयार भएको बैठकमा सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत गुरागाई नरहने शर्त राखेपछि बैठक सारिएको थियो। ऐन अनुसार चैत्र 15 गतेभित्र स्रोत निर्धारण गरेर ओडा तथा विषयगत समिति तथा महाशाखामा बजेटको सीमा पठाउनु पर्ने हुन्छ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नुपर्छ। सीमा निर्धारण नै नभएपछि बजेट र कार्यक्रमको तयारी हुन सकेको छैन। कर्मचारीहरूको आफ्नो ढङ्गले गृह कार्य गरेका छन्, तर बजेटका आकार कत्रो हुन्छ, कुन विषयलाई प्राथमिकता दिन्छ भन्ने टुङ्गो लागेको छैन, प्रवक्ता नवीन मानन्दरले भनेका छन्। उक्त समितिले तयार पारेको प्रतिवेदन अनुसार मेयरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र उपमेयरले बजेट प्रस्तुत गर्नुपर्नेछ। तर कानुनी रूपमा बजेट प्रस्तुत गरेर पास गर्न 12 दिन बाँकी हुँदा महानगरमा अहिलेसम्म कुनै पनि बैठक बस्न सकिरहेको छैन। बजेटको प्रक्रिया नै सुरु नहुनुको मुख्य कारण भनेकै प्रमुख प्रशासकीय अधिकृतलाई बालेनले अस्वीकार गर्नु नै हो। तर बालेन यही पक्षमा बजेट नै नआए पनि लड्ने मुडमा छन्। स्रोतका अनुसार बालेनले महानगरलाई अर्बौं क्षति हुने गरी काठमाडौँ टावरको नक्सा पास गर्न खोज्ने अनि विवाद आएपछि बालकोटको दम्ब देखाएर सरुवा पनि नहुनेसँग कसरी बैठक राख्न सकिन्छ भनेर प्रश्न गर्दै आइरहेका छन्। महानगर स्रोतका अनुसार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा बस्न वा सरुवा हुन विकल्प दिँदा पनि अटेर गरेर जबरजस्ती रिइन्ट्री भएपछि बालेनको इगो हट भएको छ।
बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई बिदामा बस्न वा सरुवा हुनको लागि छलफल गरेर आउन उपप्रमुख सुनिता डंगोल, प्रवक्ता नवीन मानन्दर, वडा अध्यक्ष ईश्वरमान डंगोललाई भनेका थिए। तर उक्त टिमले प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्ने वा सरुवा हुने कुराको निर्णय गर्न नसकेपछि बजेटबारे जनप्रतिनिधिहरूले औपचारिक छलफल गरेका छैनन्। स्रोतका अनुसार बालेनले आइतबार बजेटबारे निर्णय फाइनल गरेका छन्। बजेट कहिले ल्याउने, कसले ल्याउने वा नल्याउने मेयरले आइतबार निर्णय गर्ने भएका छन्। करोडौं भ्रष्टाचारको शङ्का भएको कर्मचारीलाई नगरसभाको सदस्य सचिव दिने कुरामा चाहिँ उनी कन्भिन्स हुन थालेका छन्। बालेन निकट स्रोतका अनुसार यत्रो विवाद हुँदा पनि एउटा सहसचिव सरकारले फेर्न सक्दैन भने यसमा राजनीतिक दलका ठूला नेताहरूको इन्ट्रेस्ट नहोला र भन्ने उनको प्रश्न छ। स्रोत भन्छ, सङ्घीय सरकारका ठुले मान्छेको दबाब नभएको भए त प्रमुख प्रशासकीय अधिकृतको सरुवा भइसक्नुपर्ने हो। उल्टै हाम्रै जनप्रतिनिधिलाई समेत गुरागाईको पक्षमा लाग्न दबाब होला, नत्र उहाँहरू यसरी एकहोरो लाग्नु थिएन होला। यता उपप्रमुख सुनिता डंगोल कुनै पनि हालतमा बजेट छिटो ल्याउने दौडधुपमा छिन्। छानबिन नगरौँ भनेको छैन, तर छानबिन गर्ने भन्दा पनि डंगोललाई अगाडि सारेर मेयर हिँडेका छन्। अनि कसरी चल्छ त नगरसभा, डंगोललाई उद्धृत गर्दै उनी निकट स्रोतले भनेको छ। उपप्रमुख सुनिता डंगोल प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई राखेर नगरसभा चलाउने पक्षमा छिन्। प्रमुख प्रशासकीय अधिकृतको विषयमा बालेनको इगो मात्र हो, तर हामी व्यवस्थित ढङ्गले नगरसभा चलाउनुपर्छ भन्नेमा छौँ, सुनिता डंगोल निकट एक कार्यपालिका सदस्यले जानकारी दिए। महानगरका प्रवक्ता नवीन मानन्दर भने जसरी पनि बजेट ल्याउनु पर्ने र त्यसको लागि जो कोही पनि ब्याक हुन तयार हुनुपर्ने तर्क गरेका छन्। सबैजनाले अड्डी कसेर बसे के हुन्छ, बजेट नल्याउने हो र? त्यसकारण मैले हरेक विकल्पमा छलफल गरौँ भनिराखेको छु। प्रवक्ता मानन्दरले प्रमुख प्रशासकीय अधिकृतलाई बिदामा राखेर भए पनि बजेट ल्याउनु पर्ने बताएका छन्। बजेट ल्याउन प्रमुख प्रशासकीय अधिकृत होस् वा जोसुकै होस्, आवश्यक परे ब्याक हुनुपर्ने भन्ने कुरा हो। उनले भने सबैजना जुङ्गाको लडाईँ लड्ने हो भने महानगर अगाडि बढ्न नसक्ने उनले तर्क राखेका छन्। बजेट नल्याएर महानगर साउनदेखि नचलाउने हो र त्यही भएर बजेट ल्याउँ, छलफल गरौँ अनि अन्य कुरा गरौँला, मानन्दरले सुझाव दिँदै भनेका छन्। गत जेठको 23 गते गुल्मीको मालिका गाउँपालिकामा करार कर्मचारीको कारण विवाद भएपछि हाजिर भएको 2 महिनामा प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीको सरुवा भयो। गाउँपालिकामा आन्तरिक राजनीतिले विवाद चर्किएपछि उनलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा गरेको हो। 2079 पुसमा झापाको मेचीनगर नगरपालिकामा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत राज कपुर चौलागाई बीच विवाद भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चौलागाईको सरुवा गरिदिएको थियो। चितवनकै राप्ती नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत वर्षमा 2-3 पटक फेरिएको भन्दै मेयर शमशेर लामाले सार्वजनिक रूपमै गुनासो गर्दै आएका छन्। हाजिर भएको एक दिनमै पनि सङ्घीय मामिला मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गरेको रेकर्ड कायम रहेको छ।